गर पुसअप
कसरी यसो गर्छु
अलिकति। हात सिधा आफ्नो यो जिउको सिधा मुनि हात। हो भयो।
उठ्नै सक्छु
मुनि त जाँदो रहेछ त नि। लु यतिको भए काफी हो।
तर उकालो आउँदैन नि त।
उकालो आउनु अब यो मसँग बसिन्छ एक महिनाभरिमा उयो गर्ने। सर बिस्तारी जाऊ, बिस्तारी मुनि, झट्टै नगर है, उयो हुन्छ।
आया
अब भयो त, आधी आधी मात्रै भए पनि।
आइसक्दैन भने कसरी उकालो उठ्नै सक्दैन।
आफ्नो ठिक्क सोल्डर यो कुमदेखि सिधा मुनि राख्ने होइन, अनि खुट्टालाई यसरी तन्काउने हो, अनि यसो गरेर अब तिमीहरूले गर्दा चाहिँ कस्तो हुन्छ भने हात यस्तो हुन्छ, यस्तो हुनु हुँदैन, स्योर इन्जरी हुन्छ। जिउपट्टि हात चाहिँ जिउपट्टि यसरी। ल लु गर। पहिला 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 सिधा हो त, अघि मैले भने जस्तै।
सिधा यसरी यसरी त भयो त तपाईँ।
तर हात अलिकति फिजाउनु पर्छ, फिजाउ न अनि। यो हात यहाँ देख नि त, एकछिन एकछिन एकछिन, सिधा सिधा लु, सिधा हो, म भने सिधा हो न।
यहाँबाट
यो हात छ नि यस्तो घुमाउनु,
दुख्छ हौ, हातै दुख्यो त
यस्तो नाजुक हातहरू त नि।
यसरी।
होइन न, यसरी सिधा राख त, यसरी राख, हात फिजाउ फिजाउ। सिधा हो। अब तन्काउ। हो यसरी तन्काउ, जिउ अलिक डाउन। त्यत्रो बेसी होइन। लु लु, यो हात बङ्गाउ, अब हात मात्रै। यो हात चाहिँ नि यता नगरेर यता जानुपर्छ जिउपट्टि।
यसो ओ त्यसो त
हो त्यसरी
सक्दैन
दुईपल्टमै भयो भनेर हुन्छ।
देखेर यो हात हेर्नु त
अनि हुन्छ नि, अनि त्यस्तो त अनि त्यो त्यही त दह्रो बनाउने हो त। अनि जिन्दगी सफ्टले चल्दैन, जिन्दगी स्ट्रङ दह्रोले चल्छ, अनि सफ्टले चल्दैन।
बरु होइन, हेर्नु नि मेरो चाहिँ यहाँ चाहिँ
बरु त्यसरी सकेन भने ल यसो गर, अर्को अर्को यो मात्रै अलिक, यो चाहिँ नर्मल पुसअप होइन। अब तिमीले यो सक्दै छैन नि अहिले, घुँडा टेक यसरी आऊ,
त्यो त सकिहाल्छ नि।
यसरी। अब चाहिँ डेडिकेटेड हुन, लुगा पनि सानो खाप लगाएको छैन रहेछ फेरि। यसरी घुँडा टेक होइन, हात टेक यसरी। अब जिउलाई सिधा पार, अब जिउलाई सिधा पार, अझै सिधा। है तिम्रो साह्रो उयो भयो, हात अलिक अगाडि टेक त। यति भन्नु। अब यसरी जिउलाई सिधा पार। यार
यसरी होइन।
अब घुँडा उठाउ, अब यसरी पुसअप गर, गर। यो तिमीले 10 जस्तो गर्नु, यो 10 जस्तो गर्नु, कन्टिन्यू गर्नु सक्यो भने त्यहाँदेखि नर्मलमा जाने। ल
मेरो हात त निस्किरहेको छ त, अगाडि रहेछ त नि,
यतिखेर चाहिँ गर न गर, हातलाई चाहिँ जहिले पनि यस्तो
यसरी जान्छ त यो।
हात अलिकति अगाडि टेक त, यहाँ यहाँ टेक यहाँ। अनि हात यस्तो हुनु पऱ्यो। लु उठा, अब डाइरेक्ट उठाउ त, यसरी। यस्तो हात चाहिँ बुझ्यौ।
यो त पुरा दुख्छ रहेछ त।
अनि दुख्छ, त्यही त प्र्याक्टिस हुन्छ त। अनि यो हाम्रो यो ट्राइसेप उयो हुन्छ यसले।
त कन्टिन्यू दुख्छ रहेछ त अनि।
गर गर, लु गर, हो यसरी 10 जस्तो गर त, गर 10 जस्तो गर।
यसरी जान्छ मेरो।
1, तर भएन हो, गर गर, 2, गर गर गर। तिमीलाई पहिला यो ट्राइसेपलाई बाँध्दैछ, 3 4 गर, 5
छ आइसक्दैन दादा।
6। हो हात चाहिँ यस्तो हुनुपर्छ, यहाँदेखि चाहिँ उठाउ पहिला नेगेटिभ, यहाँदेखि उठाउ, पुस गर्ने कोसिस गरेर यसरी ठेलेर हातलाई टेक टेक टेक।
भयो यसरी यसरी जान्छ नि त अनि
यस्तो नफिजाउ न, यसरी सिधै।
जाँदैन नि त, बानी भएको नि त यसरी।
गर त गर। यो तिमीलाई बिस्तारै बिस्तारै बानी गराउँछु म। अहिले ब्रेनलाई थाहा हुनुपर्छ क्या, तिमीले पुसअप गर्दैछु या तिम्रो ट्राइसेपमा स्ट्रेन्थ चाहिन्छ भनेर। अहिले नर्मल त्यो पाराले गर होइन, बिस्तारै म तिम्रो फर्मलाई चेन्ज गराउँछु ल। कसरी भुँडी घटाउनु लागि?
यसलाई प्रेसर पर्नुपर्छ हौ।
घटिहाल्छ त्यसो भए।
होइन, भुँडी घटाउने पनि अर्कै छ।
हो,
म पनि भुँडी घटाउँदाखेरि नि त्यसो मात्रै गरेर भुँडी घट्ने होइन।
अनि यस्तो पनि उसरी पनि गर्छ नि, यसरी यसरी यस्तो गरेर यसरी त्यो उयो गर्नु।
ए हो, त्यसो गर्दा चाहिँ तिमीहरूको यहाँको मसल, त्यो प्ल्याङ्क भन्छ त्यसलाई, प्ल्याङ्क भन्छ त्यो। त्यहाँ त्यसले भनेको हाम्रो यो कोर मसललाई ट्रेनिङ मात्रै हुने हो होइन, कोर मसललाई स्ट्रेन्थ पाउने हो, तर त्यसले भुँडीको फ्याट घट्ने कुरा हुँदैन। फ्याट घट्नको लागि हामीले क्यालोरी डेफिसिट गर्नैपर्छ, क्यालोरी कम लिनुपर्छ, प्रोटिन बेसी खानुपर्छ।
क्या क्यालोरी भनेपछि के हो? के हो क्यालोरी? क्यालोरी
के के हुन्छ
क्यालोरी भनेको
के हो?
क्यालोरी?
भात, गुलियो चिज जति पनि छ एकदम कन्ट्रोल होइन।
ए गुलियो त म ठ्याप्पै खान्न, कोही कोही भेट्यो भने चाहिन्छ त म भात त मजाले बनाउँछु, भात त खाँदैन तर गुलियो त खाँदैन, गुलियो चाहिँ खाँदैन म।
त्यहाँदेखि भात अलिक कम्ती खानुपर्छ हो। अनि जति भात खान्छ त्योभन्दा बेसी चाहिँ आफूले ट्रेनिङ या त दिनभरिको उयो के हुन्छ, उयो मुभमेन्ट आफ्नो राम्रो हुनुपर्छ।
यसरी कति कति टेक्छ अहिले बिहान त टेन्सन लाग्यो, तर 4 बजी भएपछि यो पुरै ठिक छु म।
त्यो हाम्रो मसल बिहानै बानी भएको हुँदैन नि त।
बिहान
यहाँ ह्यान्ड पोजिसन तपाईँको राम्रो आइरहेको छ। यही पोजिसनमा गऱ्यो भने यसरी एरो फर्म हुनुपर्छ यसरी कि। यही पोजिसनमा आयो भने ह्यान्ड पोजिसन तपाईँको फर्स्टैदेखि राम्रो सुध्रेर जान्छ। अब सोनीहरूको चाहिँ अहिले ह्यान्ड पोजिसन उयो सुधार्नुपर्छ। कति भयो? 8। 10 गर्नु, 10 गर्नु, 9।
ला ढुङ्गा भयो त।
हात नि यस्तो बेसी क्लोज होइन, बेसी क्लोज भने यो डायमन्ड पुसअप भन्ने त तिमीहरूले अहिले सक्दैनौ त्यो कि। अलिकति यसो, अलिकति यति यो सोझो भन्दा अलिकति बाहिर, अलिकति फाका, जिउ सिधा, जिउ सिधा पहिला, core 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 tight, core tight,
यसरी हुँदैन हौ दादा कोर टाइप।
यस्तो छ नि, यस्तो कोर यस्तो छ नि, यस्तो, अब गर।
पापाले पनि के खनेको रहेछ।
ए 1
ए मेरो त अनि सिधा जाँदैन त।
2, एकछिन, जाऊ, 2 3, यतिमा रोक रोक रोक, 3 4मा रोक ल, जाऊ त। यतिमा होल्ड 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 होल्ड, गर, 5 5 भयो, ए 4 भयो, 5 हो, यसरी ठेल न, 6, हात जाँदैछ त अनि एरो, 7 पनि।
आ पक्रिनु
यसलाई चाहिँ 10 गर्नु सक्ने हो, उयो भएन। 2 मिनट पर्ख है, अब 2 मिनट पर्खेर नानाको फेरि गर्नुपर्छ है 10। ल गर्दाखेरि होइन, म के भन्छ अब मेरो 10 मात्रै गर्नु छ, म 10 मात्रै भनेर माइन्डमा सोचेर नगर्नु। जति आफूले सक्छ होइन, बरु कहिले गर्नै नगर्नु, जबसम्म आफ्नो मसल थाक्दैन त्यतिखेरसम्म गर्नु हो, त्यस्तो चाहिँ गर्नु। बरु लास्ट फेलियरसम्म, मसल फेलियरसम्म सबै हुँदैन नि तबसम्म।
छ जू
भयो, ए अलिकति त जिउ भएन, अलिकति सिधा पार्नुपर्छ।
अलिक के हो?
तर होइन तपाईँको त्यो मसल थाकेकोले गर्दा नै मान्दैन क्या तपाईँको दिमाग, किन नयाँ हो नि त, भर्खर त अब यो पुसअप त फर्स्ट टाइम गर्दै गरेको होला। तर नि यत्तिको हाम्रो बस्तीकोहरू चाहिँ यत्तिको चाहिँ हुन्छ है, तर मतलब गर्दै नगरेर पनि होइन, गर्दै नगरेर पनि यत्तिको यो इन्क्लाइन पुसअप यत्तिको गर्नु भनेको चाहिँ सकेको हो नि त, छैन।
यो छैन स्किप गर्ने यस्तो छैन तपाईँको।
नभए चाहिँ बजारकोहरूले कहाँ सक्छ त?
4
नभए तपाईँले यसरी पुसअप त कहिले नगरेको हो नि त होइन, अनि यत्तिको सक्नु भनेको राम्रो हो के।
5
केही हुँदैन, केही हुँदैन,
खुट्टा पो दुख्न थाल्यो त।
6।
बेसी तिमी उफ्रियो मात्रै नि त।
अनि बरु वकमा
यसलाई भन्छ मसल फेलियर। योसम्म चाहिँ गर्नुपर्छ जहिले पनि। गरेको छ नि।
यो छ।
अहिले चाहिँ हुँदैछ, फेरि भिडियो गर्दा त फेरि हुँदैछ त, फेरि गरेर जतिसम्म तिम्रो यो मसल फेल हुँदैन। नानाले नगर्दा नि त तपाईँको फर्म करेक्सन, मैले यसको त फर्म करेक्सनको लागि मात्रै त्यो उयो गरेको, यो हातको फर्म फिक्स भएको छैन नि त, त्यही कारणले गर्दाखेरि। 21 उयो नगर्न कि जबसम्म तिम्रो मसल फेल हुँदैन होइन, गरेको गरेको गर। यो फर्म करेक्सनको लागि मात्रै, तपाईँको त फर्म ठिकै छैन, उयसमै गर्नु, इन्क्लाइन नै गर्नु। इन्क्लाइन सक्दैछ भने अझै तपाईँले नर्मल गर्नु के।